विशेष गरेर चाहिँ तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, हामी असै इन्सपेक्टरको नयाँ तयारी कक्षामा छौँ है। असै इन्सपेक्टरको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि चाणक्य एकेडेमी र पढाइ सेवाको सहकार्यमा अनलाइन माध्यमबाट र चाणक्य एकेडेमीको भौतिक कक्षा तपाईहरुको चाहिँ सञ्चालन भइसकेको छ र तपाईहरु पनि असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ भने तपाईहरुका लागि बेस्ट प्लेटफर्म भनेको चाहिँ यो पढाइ सेवा र चाणक्य एकेडेमीले सहकार्य गरेको अनलाइन प्लेटफर्म र यसै गरेर चाहिँ फिजिकल माध्यमबाट पनि तपाईहरुको चाहिँ असै इन्सपेक्टरको नयाँ तयारी कक्षा सुरु भएको जानकारी गराउँदछु। र यसका अतिरिक्त अब तपाईहरुलाई चाहिँ मैले हिजो ओरिएन्टेसन सेसन पनि सञ्चालन गरेको थिएँ। प्रत्यक्ष हामीले जुममा रहेर सेसन सञ्चालन गरेका थियौँ र जस अन्तर्गत असै र इन्सपेक्टरको जुन हामी पाठ्यक्रममा रहेर छलफल गरेका थियौँ, जस अन्तर्गत अब इन्सपेक्टर र असैको मैले तपाईहरुलाई सहजीकरण गर्ने खण्ड भनेको चाहिँ जीके खण्ड है। जीके खण्ड चाहिँ मैले सहजीकरण गर्छु र जीके खण्ड अन्तर्गत तथा सामान्य ज्ञान खण्ड तपाईहरुको तृतीय पत्र अन्तर्गतको प्रथममा बौद्धिक परीक्षण र सामान्य ज्ञान भनेको छ। र अब बौद्धिक परीक्षण आइक्यू कैलाश सरले सहजीकरण गर्नुहुन्छ, जीके मैले सहजीकरण गर्छु। जस अन्तर्गत चाहिँ आइक्यू र जीके दुवैको 25वटा जीके को है र यसै गरेर चाहिँ 25वटा चाहिँ के को आइक्यू को गरेर तपाईहरु चाहिँ 50वटा यो चाहिँ तृतीय पत्र अन्तर्गतको तृतीय खण्ड अन्तर्गतको जुन प्रथम फेज तपाईलाई फर्स्ट फेज भनेको छ, प्रथम चरण अन्तर्गत 50वटा क्वेसनहरू हुन्छन् र यो 50वटा क्वेसनमा तपाईलाई प्रश्नको अङ्कभार भनेको चाहिँ 2 अङ्कभारका दरले तपाईहरुको चाहिँ जम्मा 100 है, 100 मार्क्सको तपाईहरुको चाहिँ के हुन्छ त जीके आइक्यू को प्रश्न सोध्ने गर्छ। र जस अन्तर्गत तपाईलाई जीके का प्रश्नहरू चाहिँ असैलाई पनि र इन्सपेक्टरलाई पनि दुईटैलाई जीके का प्रश्नहरू चाहिँ 25वटा सोध्ने गर्छ र यही खण्डमा म तपाईलाई चाहिँ सहजीकरण गर्छु। र यसमा एउटा टपिक चाहिँ प्रहरीको दर्जा अनि प्रहरीसँग सम्बन्धित तपाईहरुलाई चाहिँ पद श्रेणी त्यो कुरा गरेको छ, त्यो चाहिँ सेवामा रहेकै सरहरूले सहजीकरण गर्नुहुन्छ। यसका अतिरिक्त अरू सबै तपाईहरुलाई चाहिँ मैले सहजीकरण गर्छु। र भूगोलदेखि लगेर इतिहासदेखि लगेर क्षेत्रीय सहयोग संगठन अनि यसै गरेर युएनओका कुराहरू, विज्ञानका कुराहरू सबै, आर्थिकका कुराहरू सबै तपाईहरुलाई राखेको छ। इन्सपेक्टरलाई पढ्नुपर्ने जति पनि कुराहरू छ सबै असैलाई पढ्न पर्छ जीके को सन्दर्भमा। र असैलाई पढ्न नपर्ने कुरा भनेको चाहिँ इन्सपेक्टरलाई चाहिँ नेपालको संविधान पुरा नै पढ भनेको छ है, नेपालको संविधानसँग सम्बन्धित कुराहरू पढ भनेको छ इन्सपेक्टरलाई, अथवा चाहिँ निश्चित भाग तोकेको छैन इन्सपेक्टरका साथीहरूलाई। त्यो कारणले गर्दा तपाईले सबै नै पढ्ने र असैका साथीहरूलाई चाहिँ छुट्याइदिएको छ भाग 1 देखि भाग 5 सम्म र यसै गरेर चाहिँ अनुसूचीहरूसँग सम्बन्धित जानकारी भनेको छ। एउटा कुरा यो बुझ्ने र भाग 1 देखि भाग 5 भनेको तपाईहरुलाई चाहिँ अब असैलाई चाहिँ अलिकति सजिलो बनायो, पुरा चाहिँ संविधान पढ्न परेन, 35वटा भाग अन्तर्गत चाहिँ भाग 1 देखि भाग 5वटा चाहिँ पढे भयो, असैका साथीहरूलाई अलिकति सजिलो बनाएको छ। यद्यपि तपाईहरुलाई चाहिँ मैले के भन्दै आइरहेको छु भने तपाईहरुले आयोगको तयारी गर्दै गर्दा पनि नगर्दै गर्दा पनि तपाईहरुले विशेष गरेर त आज जुन सुरक्षा निकायतर्फ जाने साथीहरू होइन, एउटा चाहिँ भोलि राष्ट्र सेवक सुरक्षा चाहिँ गर्ने साथीहरूले तपाईहरु चाहिँ प्रश्न इक्जाममा नसोधे पनि तपाईहरुलाई चाहिँ एउटा कानुनको बारेमा त्यही पनि अब संविधान भनेको मूल कानुन होइन, नेपालको संविधान मूल कानुन र त्यो जान्नु चाहिँ तपाईहरुको एउटा कर्तव्य पनि हो फेरि है। त्यो कारणले गर्दा एकचोटि सबै सर र तपाईहरुले चाहिँ संविधान पढेको राम्रो, बुझेको राम्रो, किनभने कानुन पढ्दै गर्दाखेरि र त्यहीमाथि पनि मूल कानुन संविधान बुझ्दै गर्दाखेरि एउटा छुट्टै लेभलको कन्फिडेन्स होइन, छुट्टै लेभलको एउटा चाहिँ आफूलाई नलेज अभिवृद्धि हुन्छ। त्यो कारणले गर्दा मैले संविधान चाहिँ कम्तीमा पनि आयोग पढिरहनु भएका साथीहरूले अब पढेर राम्रोसँग पढ्ने हो भने संविधान धेरै लाग्दैन, 5-6 दिनमै तपाईँले मजाले संविधान कभर हुन्छ। पढ्ने तरिका जान्नुभयो भने देख्दाखेरि संविधान मोटो देखिन्छ, तर पढ्ने तरिका जान्ने हो भने त्यो संविधान केही पनि छैन, एकदमै सजिलो छ होइन, धेरै कुराहरू सिकिन्छ, बुझिन्छ, आफ्नो कानुनहरूको बारेमा थाहा हुन्छ। त्यो कारणले गर्दा पढ्दा चाहिँ राम्रो है, बेस्ट हुन्छ। र यसका अतिरिक्त अब असै तयारी गरिरहनुभएका साथीहरूले पढ्न नपढ्ने भनेको चाहिँ एउटा विश्वको इतिहास पढ्न परेन है, तपाईले चाहिँ विश्वको इतिहास चाहिँ पढ्न परेन। यो असैको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ विश्वको इतिहास पढ्न पर्दैन, तर इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरूलाई विश्व इतिहाससँग सम्बन्धित म्याग्ना कार्टाका कुरा गरेको छ, विश्वयुद्ध, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, पुनर्जागरण होइन, अनि यसै गरी भारतीय स्वतन्त्रता सङ्ग्राम, जुन विश्व इतिहासका महत्त्वपूर्ण घटनाक्रमहरू रहेका छन् त्यो घटनाक्रमहरूको बारेमा चाहिँ तपाईँहरू नलेज चाहिँ इन्सपेक्टरका साथीहरूले चाहिँ जान्नु पर्यो, असैका साथीहरूले चाहिँ यो परेन। र अरू अब क्षेत्रीय सहयोग सङ्गठन अन्तर्गत चाहिँ तपाईँलाई बिमस्टेक, सार्कका कुराहरू, आसियानका कुरा गरेको छ इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरूले, र असैको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ आसियान, दक्षिण पूर्वी एसियाली क्षेत्रीय सहयोग सङ्गठन, जुन चाहिँ 10वटा मुलुकहरू मिलेर बनेको सङ्गठन आसियान, त्यो आसियानको बारेमा असैको तयारी गरिरहनुभएका साथीहरूले चाहिँ पढ्न परेन। तब तर यत्रो तयारी गर्दै गर्दाखेरि जिकेको पढ्दै गर्दाखेरि यो धेरै चाहिँ छैन। तपाईँलाई बढीमा विश्वको इतिहासबाट एउटा क्वेसन सोध्छ, आसियानबाट एउटा क्वेसन सोध्ला, बढीमा सोध्यो भने होइन। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ नलेज हुँदा राम्रो है। अब चाहिँ यो पढ्नै पर्दैन भनेर चाहिँ स्किप गर्नुभन्दा नलेज हुँदा राम्रो, किनकि तपाईँहरूको डेस्टिनेसन अहिले असै तयारी गरिरहे पनि भोलिका कुनै दिनहरूमा तपाईँले इन्सपेक्टरको डेस्टिनेसन त हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब यति टपिकहरू चाहिँ के छुटाउनु पर्दा चाहिँ राम्रो हुन्छ है। ल यति चाहिँ तपाईँहरूको भयो। अरू कुराहरू अब मैले तपाईँहरूलाई चाहिँ अब रेगुलर क्लासमा एडमिसन गरिसकेपछि एकदमै विषयवस्तुमा रहेर कुनै पनि कम्प्रोमाइज नगरिकन जिकेको खण्डमा मैले तपाईँहरूलाई आफ्नो जानेको बुझेको अनुभव भएको सबै दिन्छु। त्यसमा तपाईँहरू केही पनि चाहिँ त्यसमा समस्या मान्न परेन होइन। र अब यस अन्तर्गत चाहिँ अब विश्वको इतिहास र आसियानका अतिरिक्त अरू सबै तपाईँहरूले जिकेका जति पनि टपिकहरू छन्, आर्थिक विज्ञानसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, भूगोलकासँग सम्बन्धित सबै टपिकहरू तपाईँहरूले चाहिँ पढ्न पर्यो है त। ल अब यो इन्सपेक्टर र असैका साथीहरूका लागि अब सबै कुराहरू कमन नै छन्। र अब आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब आधार होइन, सबैभन्दा सुरुमा चाहिँ सबै टपिकहरूको एउटा चाहिँ कानुनको पनि हो भएको कारणले गर्दाखेरि चाहिँ नेपालको संविधानबाट नै म सुरु गर्छु है त। ल सबैजना साथीहरू नेपालको संविधान भनेर लेख्नुहोस्। हामी यो नेपालको संविधान विषयवस्तुमा रहेर आजको सेसन छलफल गर्छौँ, कति सकिन्छ यसलाई चाहिँ कन्टिन्यू गरौँ है त। ल अब नेपालको संविधान मूल कानुन है। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा नेपालको संविधान पढ्दै गर्दाखेरि तपाईँलाई बेसिक कुरा, यसको भाग, यसको धारा, यसका अनुसूचीहरू सबै थाहा छ तपाईँहरूलाई होइन। 308वटा धारा छन्, 35वटा भाग छन्, 9वटा अनुसूची छन्। त्यो बेसिक कुरा भयो। त्यो चाहिँ हामीले संविधानमा प्रवेश गर्नुभन्दा अतिरिक्त योभन्दा अगाडि यसको चाहिँ पृष्ठभूमि के हो त, नेपालको संविधानमा रहेको यसको अवधारणा के हो त, त्यो विषयबाट नै हामी अगाडि बढ्छौँ है त। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। हामी प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत पनि छौँ है, र फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई पनि मैले आजको सेसनमा स्वागत गरेँ है त। ल ओके, सबैजना साथीहरूलाई प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूलाई पनि यसको चाहिँ सक्दो सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी गराइदिनु होला है त। ल हेर्नुहोस्, अब नेपालको संविधान सुरु गर्दै गर्दाखेरि नेपालको संविधान भनेको संविधान सभाबाट 2/3 बहुमतले पारित भएको संविधान होइन, 2/3 बहुमतले पारित भएको थियो। र चाहिँ वर्तमान संविधान हो नेपालको संविधान। लेख्नुहोस् त, 2072 साल भदौ 30 गते, 2072 साल भदौ 30 गते है, भदौ 30 गते 2/3 बहुमतले पारित भएको, दुई तिहाई बहुमतले 2072 साल भदौ 30 गते दुई तिहाई बहुमतले संविधान सभाबाट पारित भएको थियो है। संविधान सभाबाट पारित भएको थियो, संविधान सभाबाट पारित भएको थियो है, पारित भएको थियो, संविधान सभाबाट पारित भएको थियो। संविधान सभाबाट पारित भनेको 2072 साल भदौ 30 गते भाद्र 30 गते भएको रहेछ। र संविधान सभाबाट पारित भइसकेपछि 2072 साल असोज 3 गते है, यो मिति भनेको नि साथीहरू तपाईहरुलाई चाहिँ नेपालको संविधान जारी सोधे पनि, लागू सोधे पनि, कार्यान्वयन भने पनि, राजपत्रमा प्रकाशित भने पनि सबै मिति भनेको चाहिँ यही हो। 2072 साल असोज 3 गते यो मिति भनेको चाहिँ नेपालको संविधान जारी। हेर्नुहोस् है, नेपालको संविधान जारी भने पनि तपाईहरुलाई चाहिँ एक्जाममा नेपालको संविधान जारी भने पनि है, जारी भने पनि, अनि यसै गरेर चाहिँ लागू भने पनि, अनि यसै गरेर चाहिँ कार्यान्वयन भने पनि, राजपत्रमा प्रकाशित भने पनि है, राजपत्रमा प्रकाशित भने पनि यो सबै मिति भनेको यही हो है। हेर्नुहोस् त, राजपत्रमा प्रकाशित भने पनि, जारी भने पनि, लागू भने पनि 2072 साल असोज 3 गते चाहिँ भएको रहेछ नेपालको संविधान लागू, जारी, कार्यान्वयन, राजपत्रमा प्रकाशित। र 2072 साल भदौ 30 गते चाहिँ संविधान सभाको 2/3 बहुमतबाट पारित भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। र नेपालको संविधान संवैधानिक चाहिँ इतिहासको विकास क्रमलाई हेर्ने हो भने कार्यान्वयनका आधारमा भनेको चाहिँ कतिौँ संविधान हो त? नेपालको संविधान भनेको सातौं लिखित संविधान हो। नेपालको संवैधानिक इतिहासको नेपालको संवैधानिक इतिहासको है, नेपालको संवैधानिक इतिहासको सातौं लिखित संविधान, सातौं लिखित संविधान है, लिखित संविधान, सातौं लिखित संविधान नेपालको संविधान हो है। नेपालको संवैधानिक इतिहासको, नेपालको संविधान इतिहासको अथवा संवैधानिक इतिहासको लेख्दा पनि हुन्छ हैन। सातौं लिखित संविधान नेपालको संविधान हो, नेपालको संविधान हो, नेपालको संविधान हो है, नेपालको संविधान हो। नेपालको संविधान इतिहासको सातौं लिखित संविधान नेपालको संविधान हो। तर लागूका आधारमा, लागू भएका संविधानको आधारमा छैटौं संविधान हो है। संविधानको आधारमा, संविधानको आधारमा छैटौं, आधारमा छैटौं संविधान हो है, छैटौं संविधान हो। अब हेर्नुहोस् त यहाँ के भन्यो, नेपालको संविधान भनेको संवैधानिक इतिहासको लागि हेर्ने हो भने सातौं लिखित संविधान भनेको चाहिँ नेपालको संविधान हो। तर कार्यान्वयन आधारमा अथवा लागू भएका आधारमा छैटौं संविधान मैले किन भने नेपालको पहिलो जुन लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 जुन चाहिँ पदम शमशेरका पालामा जारी भएको थियो, तर त्यो लागू हुन पाएन होइन। अथवा नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन, त्योभन्दा पछाडिका अन्य संविधानहरू लागू भए। र संवैधानिक इतिहासलाई हेर्ने हो भने त्यही कारणले गर्दा नेपालको संविधान भनेको चाहिँ सातौं लिखित संविधान हो अहिले वर्तमान संविधान। तर लागू भएकै आधारमा भनेर तपाईँलाई तोकिदियो भने पहिलो संविधान त लागू भएको थिएन, नेपाल सरकार वैधानिक कानुन 2004 हो। लागू भएका आधारलाई हेर्ने हो भने चाहिँ छैटौं संविधान हो। कहिलेकाहीँ चाहिँ यस्ता बेसिक कुराहरूले पनि झुक्क्याइदिन्छ, यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है, ठिक छ। ल अब यसै गरेर चाहिँ नेपालको संविधानमा है, नेपालको संविधानमा 35 भाग, 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूचीहरू, 9वटा अनुसूचीहरू, 9वटा अनुसूचीहरू रहेका छन् है, 9वटा अनुसूचीहरू रहेका छन्। हेर्नुहोस् त नेपालको संविधानमा कतिवटा, 35वटा भाग, 308 धारा र 9वटा अनुसूची रहेका छन् भन्ने कुरा यसरी बुझ्नु पर्यो, ठिक छ। ल अब यसै गरेर तपाईँहरूलाई चाहिँ अलिकति यो रिपिटेड भनेको कुरा चाहिँ अब हामीले जारी त भन्यौँ 2072 साल असोज 3 गते चाहिँ जारी भयो भनेर भन्यौँ र त्यति बेला चाहिँ 2072 साल भदौ 30 गते संविधान सभाबाट 2/3 बहुमतले पारित भयो त भन्यौँ। र त्यति बेला चाहिँ सदस्य, तत्कालीन संविधान सभाका सदस्य हेर्ने हो भने हेर्नुहोस् त, तत्कालीन अथवा नेपालको संविधान जारी हुँदा तत्कालीन संविधान सभाका सदस्य, तत्कालीन संविधान सभाका सदस्य हेर्नुहोस् है, तत्कालीन संविधान सभाका सदस्यहरू चाहिँ कति थिए भनेर तपाईँलाई सोध्छ र त्यति बेला तपाईँहरूले चाहिँ 598 जना भन्नु होला। 601 जना भनेको त्यति बेला जम्मा संविधान सभाका सदस्यहरू 601 जना थिए र एकजना राष्ट्रपति र दुईजनाको चाहिँ संसद पद निलम्बित भएर त्यति बेलाको चाहिँ संविधान सभा जुन चाहिँ संविधान जारी हुँदाखेरि चाहिँ संविधान सभाका तत्कालीन कायम रहेका सदस्यहरू भनेको चाहिँ कति मात्रै थिए त 598 जना थिए। अब यति मात्रै बुझेर भएन, तपाईँलाई चाहिँ विपक्षमा पक्षमा कतिजनाले मतदान गरेका थिए अथवा कतिजनाले हस्ताक्षर गरे, संविधानमा कतिजना सदस्यको हस्ताक्षर छ त्यो सबै जान्नुपर्छ। अब यसमा चाहिँ तपाईँहरूले 537 जना हेर्नुहोस् है, 537 जना, अनि यसै गरेर चाहिँ 507 जना र यसै गरेर चाहिँ 27 जना, अब अनि यसै गरेर चाहिँ 25 जना। अब सरले चाहिँ के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला। हेर्नुहोस् त 537 जना भनेको चाहिँ यो के हो भने जम्मा हस्ताक्षर। नेपालको संविधानमा चाहिँ जम्मा हस्ताक्षर चाहिँ कति सदस्यको जम्मा हस्ताक्षर छ भनेर सोध्यो भने 537 जनाको हस्ताक्षर छ। त्यसमा पनि केही सदस्यहरूले पछि चाहिँ आफ्नो चाहिँ मत परिवर्तन गरे, पक्ष र विपक्षको मत परिवर्तन गरेका थिए र केहीले चाहिँ सहभागी जनाएनन्। र तपाईँहरूलाई यदि नेपालको संविधानमा पक्षमा मतदान गर्ने है, पक्षमा मतदान गर्ने सदस्यहरू कतिजना हो भनेर सोध्यो भने पक्षमा हस्ताक्षर गरेका चाहिँ 507 जना हो र विपक्षमा नेपालको संविधानको विपक्षमा हस्ताक्षर गरेका सदस्यहरू तत्कालीन चाहिँ कतिजना थिए भनेर सोध्यो भने विपक्षमा हस्ताक्षर गर्ने चाहिँ 25 जना थिए। पछि चाहिँ के को फेरबदल भयो, त्यो कारणले गर्दा संख्या तलमाथि पर्यो र यति दुईटा कुरा चाहिँ ध्यान दिने है त। जम्मा हस्ताक्षर भनेको चाहिँ 537 जनाको रहेछ, 598 जना भनेको तत्कालीन संविधान सभाका सदस्य रहेछन्, कायम रहेका सदस्य, 507 चाहिँ नेपालको संविधानको पक्षमा मतदान गरेका र यसै गरेर चाहिँ 25 जना भनेको चाहिँ विपक्षमा मतदान गरेका भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। ठिक छ। ल अब यसै गरेर चाहिँ नेपालको संविधान जारी हुँदा हेर्नुहोस् त, नेपालको संविधान जारी हुँदा, नेपालको संविधान जारी हुँदा, नेपालको संविधान जारी हुँदा हेर्नुहोस् है, नेपालको संविधान जारी हुँदा तत्कालीन राष्ट्रपति अथवा घोषणा गर्ने नै के हो त? तत्कालीन राष्ट्रपति हो। घोषणा कसले गरेका थिए? नेपालको संविधान घोषणा गर्ने, नेपालको संविधान चाहिँ घोषणा गर्दछु भनेर घोषणा गरेका अथवा चाहिँ तपाईहरुलाई तत्कालीन राष्ट्रपतिले चाहिँ के गरेका थिए? घोषणा गरेका थिए। तत्कालीन राष्ट्रपति भने पनि अथवा चाहिँ घोषणा गर्ने, नेपालको संविधान घोषणा गर्ने व्यक्ति को हो भनेर सोध्यो भने पनि डाक्टर रामवरण यादव है। डाक्टर रामवरण यादवले चाहिँ के गरेका थिए त? नेपालको संविधानलाई चाहिँ घोषणा गरेका थिए। यसै गरेर तत्कालीन प्रधानमन्त्री, नेपालको संविधान जारी हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ को थिए त? नेपालको संविधान जारी हुँदा तत्कालीन प्रधानमन्त्री थिए सुशील कोइराला है। सुशील कोइराला भनेको चाहिँ, सुशील कोइराला भनेको चाहिँ के थिए त? तत्कालीन प्रधानमन्त्री थिए। यो कुरा बुझ्नु पर्यो हैन, सुशील कोइराला। अनि यसै गरेर चाहिँ तत्कालीन सभामुख जसले प्रमाणित गरेका थिए है, तत्कालीन सभामुख अथवा नेपालको संविधान चाहिँ प्रमाणीकरण गर्ने चाहिँ सभामुखले गरेका थिए र तत्कालीन सभामुख चाहिँ सुभाष चन्द्र नेमाङ हैन, सुभाष नेमाङ भन्छ र प्रमाणित गर्ने पनि यिनै हुन्। र यसै गरेर चाहिँ तत्कालीन सभामुख पनि को थिए भनेर सोध्यो भने पनि यिनै हुन् है त। र तत्कालीन सभामुख अथवा नेपालको संविधान प्रमाणित गर्ने व्यक्ति को हो त भनेर सोध्दै गर्दाखेरि यसको एन्सर हुन्छ सुभाष नेमाङ है, सुभाष नेमाङ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, सुभाष चन्द्र नेमाङ, सुभाष नेमाङ। अनि यसै गरेर चाहिँ नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष चाहिँ को थिए त? मस्यौदा समितिको अध्यक्ष, नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष चाहिँ को थिए? समितिको अध्यक्ष को थिए भनेर सोध्दै गर्दाखेरि कृष्ण प्रसाद सिटौला थिए है। कृष्ण प्रसाद सिटौला भनेको चाहिँ कृष्ण प्रसाद सिटौला है त। कृष्ण प्रसाद सिटौला भनेको चाहिँ संविधान सभा संविधानको त्यति बेला मस्यौदा समितिका अध्यक्ष थिए कृष्ण प्रसाद सिटौला। ल यसरी चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा नेपालको संविधान बुझ्दै गर्दाखेरि यो बेसिक कुराहरू चाहिँ बुझ्न पर्यो है त। हेर्नुहोस् त, नेपालको संविधान जारी हुँदा सन्दर्भको तपाईँहरूलाई जुन दिएको छ, ल मलाई कपी गर्नुहोस्। ओके है त। ल अब यसपछि चाहिँ तपाईँहरूलाई मैले दुईटा प्रश्न राखेँ र साथीहरूले चाहिँ कमेन्ट गर्नु होला है त। ल के कमेन्ट गर्नुहोस् भने साथीहरूले सबैले कमेन्ट गरौँ। ल नेपालको वर्तमान संविधानको, नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको वर्तमान संविधानको, नेपालको वर्तमान संविधानको, नेपालको वर्तमान संविधानको सही नाम के हो भन्छ। नेपालको वर्तमान संविधानको सही नाम के हो है? नेपालको वर्तमान संविधानको सही नाम के हो भन्छ। हेर्नुहोस् है, एकदमै बेसिक कुरा। अनि यसै गरेर अर्को प्रश्न, नेपालको संविधान है, नेपालको संविधान कति पटक संशोधन भएको छ? नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ त? कति पटक संशोधन भएको छ? नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? हेर्नुहोस् है, नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? ल अब यसै गरेर चाहिँ अब पहिलो नम्बर प्रश्नका अप्सनहरू, नेपालको वर्तमान संविधानको सही नाम के हो त? नेपाल संविधान हो कि? हेर्नुहोस् है, म अप्सन दिन्छु तपाईँहरूलाई, नेपाल संविधान हो कि? अप्सन नम्बर बीमा नेपाल संविधान 2072 हो कि? है, नेपाल संविधान 2072 हो कि? नेपाल संविधान 2072। अर्को भनेको सीमा नेपालको संविधान हो कि? नेपालको संविधान हो कि? नेपालको संविधान 2072 हो। डीमा नेपालको संविधान 2072 है, नेपालको संविधान 2072। ल, एकदमै बेसिक कुरा, नेपालको वर्तमान संविधानको सही नाम के हो भनेको छ। नाम त थाहा हुनु पर्यो नि त, होइन? र नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ भनेर अप्सन नम्बर ए मा एक पटक, अप्सन नम्बर बी मा दुई पटक, अप्सन नम्बर सी मा तीन पटक, अप्सन नम्बर डी मा हालसम्म छैन है, हालसम्म छैन है त। ल हेर्नुहोस्, नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर पहिलो प्रश्न सोध्यो तपाईँहरूलाई। र यसै गरेर चाहिँ दोस्रो नम्बर प्रश्न, नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ भनेर चाहिँ तपाईँहरूलाई दोस्रो नम्बर प्रश्न सोधेको छ है। ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नु सबैले, मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु। 1 को के, 2 को के? अब हेर्नुहोस्, अब सबैले यति सजिलो प्रश्न बिगार्नुहुन्छ। अर्जुन चाहिँ त्यहाँ पछि चाहिँ के तलमाथि थपगढ भएको छ कि, त्यही भएर है। ल, अब यसरी चाहिँ तपाईँले के बुझ्नु पर्यो भने पहिलो नम्बर प्रश्न भनेको चाहिँ नेपालको वर्तमान संविधानको नाम। अब नेपालको संविधानको चाहिँ, अब नेपालको वर्तमान संविधानको यो नाम हो भनेर त भन्यौँ, तर त्योमा पनि नेपालको संविधानले आफ्नो न्वारन आफै गरिदिएको छ। न्वारन भनेको नामाकरण। अब तपाईँहरूले नेपालको संविधानको भाग 35 अन्तर्गत धारा 307 हेर्नुभयो भने है, भाग 35 को धारा 307 मा चाहिँ नामाकरणसँग सम्बन्धित अथवा प्रारम्भ नाम र खारेजी अन्तर्गत प्रारम्भ नाम भनेको छ। र धारा 307 मा के भनेको छ भने यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेको छ। हेर्नुहोस् है, के भनेको छ? यस संविधानलाई नेपालको संविधान भनिनेछ, यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेको छ। यस संविधानलाई नेपालको संविधान भनिनेछ। केमा भनेको रहेछ? नेपालको संविधान भनिनेछ, नेपालको संविधान भनिनेछ भनेर भनेको छ, भनिनेछ। हेर्नुहोस् है, अब यो धारा 307 अथवा तपाईँलाई चाहिँ नेपालको संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था कुन धारामा गरेको छ त भनेर सोध्यो भने भाग 35 को धारा 307 मा नामाकरणसँग सम्बन्धित व्यवस्था गरेको रहेछ र यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर भनेको रहेछ। र त्यही कारणले गर्दा योभन्दा अगाडिका जति पनि संविधान बने, जस्तै नेपाल सरकार वैधानिक कानुन 2004 देखि लगेर नेपालको अन्तरिम संविधान 2063 सम्म त्यो संविधानहरूको चाहिँ जारी भएको पछाडि मिति दिएको छ कि, जस्तै 2063, 2004, 2019, 2015 त्यो सबै चाहिँ के गरेको छ त त्यहाँ चाहिँ जारी भएको मिति दिएको छ अथवा साल दिएको छ, तर नेपालको संविधानमा चाहिँ जारी भएको मिति दिएको छैन। भन्न खोजेको नेपालको संविधान भनिनेछ भनेको छ। तपाईँले नेपालको संविधान 2072 भनेर लेख्न मिल्दैन, नेपालको संविधान भन्नुपर्छ है। मैले भनेको कुरा बुझ्नुभयो? नेपालको वर्तमान संविधानको सही नाम भनेको नेपालको संविधान 2072 होइन, अथवा 2072 सालमा जारी भएको संविधान भनेर भन्न मिल्यो, तर चाहिँ नेपालको संविधान कमा लेखेर 2072 लेख्न मिल्दैन, यो कतै पनि छैन। नेपालको संविधान पल्टाएर हेर्नुभयो भने नेपालको संविधान भनेर लेखा छ। जसरी योभन्दा अगाडिका संविधानहरू छन् त्यसरी चाहिँ जारी भएको मिति लेखिएको छैन है। र नेपालको संविधान हालसम्म कतिपटक संशोधन भएको छ भनेको छ। नेपालको संविधान भनेको हालसम्म दुई पटक संशोधन भएको छ। र अब दुई पटक संशोधन भनेको अब कुन धारामा टेकेर त? नेपालको संविधानको धारा 274 मा चाहिँ हेर्नुहोस् त, धारा 274 मा चाहिँ नेपालको संविधान संशोधनसँग सम्बन्धित व्यवस्था रहेको छ, भाग 31 अन्तर्गतको है। भाग 31 को धारा 374 मा के भनेको छ त? नेपालको संविधान संशोधन अथवा संविधान संशोधनको कुरा गरेको छ र यही धारामा टेकेर धारा 274 मा टेकेर नेपालको संविधान संशोधन हुने गर्दछ है। संविधान संशोधनको कुरा अब तपाईलाई संविधान संशोधनसँग सम्बन्धित व्यवस्था, संशोधनसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 274 मा उल्लेख गरेको छ। र यसै गरेर चाहिँ हालसम्म कति पटक त दुई पटक संशोधन भएको छ। र जस अन्तर्गत चाहिँ अब तपाईहरूले पहिलो पटक है नेपालको संविधान चाहिँ पहिलो पटक 2072 साल 11/16 मा चाहिँ के भयो त? 2072 11/16 है, 2072 साल 11/16 भनेको चाहिँ फागुन 16 हैन, फागुन 16 मा संशोधन भयो भने दोस्रो पटक नेपालको संविधान चाहिँ दोस्रो पटक चाहिँ 2077 साल असार 4 गते 3-4 हैन, असार 4 गते चाहिँ के भएको थियो त? संशोधन भएको थियो। र पहिलो पटक संशोधन हुँदा नेपालको संविधान पहिलो संशोधन जुन चाहिँ 2072 साल फागुन 16 गते भयो र पहिलो संविधानले चाहिँ तीनवटा धारा चाहिँ संशोधन गरेको थियो, धारा 42, यसै गरेर धारा 42, 84 र 286 है, धारा 42 है 84, धारा 42, 84 र 286, यो तीनवटा धारा चाहिँ नेपालको संविधानको पहिलो संशोधनले चाहिँ गरेको छ भने दोस्रो पटक भनेको चाहिँ निशान छापमा रहेको है। दोस्रो पटक चाहिँ निशान छाप संशोधन गरेको हो है, निशान छाप संशोधन। ल अब तपाईहरुलाई निशान छाप संशोधन चाहिँ किन गर्यो त? नेपाली नयाँ नक्सा जुन लिपुलेख, लिम्पियाधुरा, कालापानी समावेश गरिएको जुन नयाँ नक्सा सार्वजनिक गर्यो र नयाँ नक्सा सार्वजनिक भइसकेपछि अब नेपालको संविधानमा नयाँ नक्सा कहाँ छ त भनेर हेर्दै गर्दाखेरि निशान छाप नक्सा छ, नेपालको नक्सा छ हो, त्यहाँ चाहिँ नयाँ जुन चुच्चे नक्सा छ त्यो पुरानो नक्सा हटाएर चाहिँ नयाँ नक्सा निशान छापमा चाहिँ समावेश गरियो र त्यसका लागि चाहिँ निशान छाप चाहिँ संशोधन गरियो नेपालको संविधानमा 2077 असार 4 गते। अब तपाईहरुलाई यदि इक्जाममा नेपालको संविधानको दोस्रो संशोधनले चाहिँ कुन अनुसूचीलाई संशोधन गरेको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त। निशान छाप भनेको नेपालको संविधानको कुन अनुसूचीमा छ? झ ग छ ज भनेर पढायो होइन। निशान छाप भनेको चाहिँ अनुसूची 3 मा छ है। निशान छाप अनुसूची 3 मा, अनुसूची नेपालको संविधानको अनुसूची 3 मा निशान छाप छ र यही निशान छापलाई चाहिँ संशोधन गर्यो नेपालको संविधानको दोस्रो संशोधनले है त। र नेपालको संविधानको दोस्रो संशोधन भनेको चाहिँ निशान छापलाई संशोधन गरेको रहेछ भन्ने कुरा चाहिँ ल यसरी चाहिँ बुझ्न पर्यो है त। ल ओके, अब यसै गरेर चाहिँ नेपालको संविधानको अनुसूची हेरौँ अनि त्योभन्दा पछाडि चाहिँ हामी भागमा प्रवेश गरौँ है त। अब नेपालको संविधानमा उल्लेख भएका अनुसूची भनेको चाहिँ कतिवटा हो त? 9वटा हो। ल लेख्नुहोस् त, नेपालको संविधानमा अनुसूचीहरू भनेको चाहिँ 9वटा है। नेपालको संविधानमा उल्लेख भएका अनुसूचीहरू 9वटा है। उल्लेख भएका नेपालको संविधानमा उल्लेख भएका अनुसूचीहरू भनेको कतिवटा त? नेपालको संविधानमा उल्लेख भएका अनुसूची भनेको चाहिँ कतिवटा छन्? 9वटा छन्। अब यो 9वटा अन्तर्गत चाहिँ तपाईँले के बुझ्नु पर्यो भने झ ग छ ज है। झ ग छ ज भनेको झ भनेको अनुसूची 1 मा छ, ग भनेको अनुसूची 2 मा छ, छ भनेको अनुसूची 3 मा छ, ज भनेको अनुसूची 4 मा छ है। अब यो के हो म एकछिनमा बुझाउँछु। र त्योभन्दा पछाडि चाहिँ अनुसूची 5 देखि लगेर अनुसूची 9 मा चाहिँ यो अधिकारका सूचीहरू उल्लेख गरेको छ। के भनेको छ त? अधिकारका सूचीहरू है। अनुसूची 5 देखि लगेर 9 सम्म अधिकारका सूचीहरू भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है। अधिकारका सूचीहरू उल्लेख गरेको छ। अब जस अन्तर्गत तपाईहरुलाई हेर्नुहोस् त, झ ग छ ज अन्तर्गत झ भनेको राष्ट्रिय झण्डा है। झ भनेको झण्डा हो कि होइन? राष्ट्रिय झण्डा भयो, झमा राष्ट्रिय झण्डा। ग भनेको गान, राष्ट्रिय गान। ग भनेको के भयो त? गान, राष्ट्रिय गान है, झ ग। अनि त्यसपछि छ, छ भनेको छाप, के छाप? निशान छाप है, निशान छाप, निशान छाप। अनि त्यसै गरेर ज भनेको जिल्ला, प्रदेश र सो प्रदेशमा रहने जिल्ला, प्रदेश र सम्बन्धित जिल्ला है। प्रदेश र सम्बन्धित जिल्ला भनेको सो प्रदेशमा सम्बन्धित जिल्ला, सम्बन्धित जिल्ला। हेर्नुहोस् त, झ ग छ ज भयो कि भएन? झ, यसै गरेर ग, यसै गरेर छ, यसै गरेर ज। राष्ट्रिय झण्डा भनेको नेपालको संविधानको अनुसूची 1 मा, पहिलो अनुसूचीमा अथवा अनुसूची 1 मा के भनेको रहेछ त? राष्ट्रिय झण्डासँग सम्बन्धित व्यवस्था रहेछ। राष्ट्रिय गानसँग सम्बन्धित व्यवस्था चाहिँ के छ? अनुसूची 2 मा है। अनुसूची 2 मा चाहिँ के छ त? राष्ट्रिय गान। निशान छाप भनेको अनुसूची 3 मा, अनुसूची 3 मा चाहिँ के छ त? अनुसूची 3 मा निशान छाप चाहिँ व्यवस्था गरेको छ। र प्रदेश, 7वटा प्रदेश छ नेपालमा। अब यो प्रदेशमा यो जिल्ला हुन्छन् भनेर त बुझ्नु पर्यो नि। जस्तै हामीले जाजरकोट चाहिँ कर्णाली प्रदेशमा छ होइन, अनि यसै गरेर चाहिँ कैलाली भनेको चाहिँ सुदूरपश्चिम प्रदेशमा छ, झापा भनेको कोशी प्रदेशमा छ, काठमाडौँ भनेको बागमती प्रदेशमा छ, सिराहा भनेको मधेस प्रदेशमा छ होइन, दाङ भनेको लुम्बिनी प्रदेशमा छ भनेर त हामीले भन्यौँ। तर के आधारमा टेकेर भन्ने त? त्यो भनेको नेपालको संविधानको अनुसूची 4 ले नेपालमा रहेका 7वटा प्रदेश र त्यो प्रदेशमा रहने जिल्लासँग सम्बन्धित व्यवस्था चाहिँ प्रदेश र सम्बन्धित जिल्ला भनेको चाहिँ नेपालको संविधानको अनुसूची 4 मा व्यवस्था गरिएको छ। यही अनुसूचीमा टेकेर चाहिँ के भएको छ त? प्रदेश र सम्बन्धित जिल्लाको व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसका अतिरिक्त अब तपाईहरुले अनुसूची 5 देखि अनुसूची 9 सम्म नेपालको संविधानको अनुसूची 5 देखि अनुसूची 9 मा चाहिँ अधिकारका सूचीहरू भनेको संघको अधिकारको सूची हेर्नुहोस् है, सङ्घको अधिकारको सूची, अनि यसै गरेर चाहिँ प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा है, सङ्घ र प्रदेशको के त साझा, सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा, अनि यसै गरेर स्थानीय तहको अधिकारको सूची है, स्थानीय तहको अधिकारको सूची, र यसै गरेर चाहिँ तीनवटै तहको साझा भनेको सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको साझा है, तीनवटै तहको साझा। यसरी चाहिँ के गर्यो त उल्लेख गर्यो। अब सङ्घको अधिकारको सूची नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकारको सूची उल्लेख गरेको छ है। नेपालको संविधानको अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार छ। प्रदेशको अधिकारको सूची अनुसूची 6 मा छ। सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 मा छ। स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा छ र तीनवटै तहको साझा चाहिँ अनुसूची 9 मा छ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो अब संख्या सहित है। जस्तै नेपालको संविधान अनुसार सङ्घको अधिकारका सूची कतिवटा छन् भनेर सोध्छ है। अब तपाईँले के बुझ्नु पर्यो त नेपालको संविधान अनुसार सङ्घको अधिकारका सूचीहरू कति छन् भनेर सोध्यो भने 35वटा भनेर भन्नु पर्यो। कतिवटा? 35वटा छन्। अनि यसै गरेर चाहिँ प्रदेशको अधिकारका सूची कति छन् भनेर सोध्यो भने 21वटा छन् है, प्रदेशका 21वटा। सङ्घ र प्रदेशको साझा अधिकारका सूची कति छन्? 25वटा छन्। अनि यसै गरेर चाहिँ स्थानीय तहको अधिकारका सूची कति छन्? 22वटा छन्। र तीनवटै तहका साझा भनेको सङ्घको, प्रदेश र स्थानीय तह तीनवटै तहका साझा अधिकारका सूची कतिवटा छन् त? 15वटा रहेका छन्। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त यो चाहिँ के रहेछ त? अब 9वटा अनुसूचीहरू के गाह्रो भयो त यसमा? सबैभन्दा सुरुमा बेसिक कुरा तपाईँले के बुझ्नु पर्यो त? झ ग छ ज है। झ भनेको चाहिँ झन्डा, ग भनेको गान, यसै गरेर छ भनेको निशान छाप र ज भनेको जिल्ला। 1 2 3 4 भइहाल्यो। र त्योभन्दा पछाडि 5 6 5 6 7 8 र 9 मा 5 मा सङ्घको अधिकारको सूची 35वटा होइन, 6 मा प्रदेशको, यसै गरेर चाहिँ 7 मा सङ्घ र प्रदेशको साझा, 8 मा स्थानीय तहको, यसै गरी 9 मा चाहिँ तीनवटै प्रदेशको चाहिँ साझा अधिकारको सूची उल्लेख गरेको रहेछ, हो कि होइन? यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। अब जस्तै यसमा मैले तपाईँलाई अलिकति सोध्न सक्ने यहाँ ऊ सेयर गरिदिन्छु। अब यो भित्रका पनि तपाईँहरूलाई चाहिँ अलिकति यो सुरक्षा निकायको तयारी गरिरहनुभएका साथीहरूका लागि है, यहाँ थोरै एकैछिन धैर्य गर्नु होला। यहाँ अब तपाईँलाई यसबाट पनि अब भित्र म गएर अनुसूचीको चाहिँ भित्रबाट सोध्न सक्ने भनेको चाहिँ सरसर्ती हेरौँ है त। अब तपाईँलाई कुन कुन सोध्न सक्छ त एकचोटि सरसर्ती तपाईँहरूलाई चाहिँ यहाँ नोट गर्दा पनि हुन्छ अथवा यहाँ म चाहिँ हाइलाइट गरिदिन्छु। जस्तै अब यहाँ के बुझ्नु पर्यो भने अनुसूची 9 मा यसमा चाहिँ के भनेको छ त? स्थानीय तहको अधिकारको सूची भनेको छ, जस अन्तर्गत अब तपाईँलाई अलिकति सोध्न सक्ने विपद व्यवस्थापनको कुरा होइन, अनि यसै गरेर चाहिँ सुकुम्बासी व्यवस्थापनको कुरा, सवारी साधन अनुमतिको कुरा, यो भनेको के अन्तर्गत पर्दो रहेछ त? स्थानीय तहको अधिकारको सूची। यो तिनवटा कुरा यसबाट याद गर्नु होला। अनि यसै गरेर चाहिँ अब नगर प्रहरी है, नगर के अरे तिनवटै तहको साझा अधिकारको सूची अन्तर्गत पर्दो रहेछ। के के त? सवारी साधन अनुमति, अनि यसै गरेर चाहिँ विपद व्यवस्थापन, अनि यसै गरेर चाहिँ के त अर्को भनेको चाहिँ विपद व्यवस्थापन, अनि यसै गरेर सवारी साधन अनुमति र अर्को भनेको सुकुम्बासी व्यवस्थापन। यी कुराहरू चाहिँ अलिकति बढी फोकस गर्ने, यो चाहिँ तिनवटै तहको साझा। अब स्थानीय तहको साझा अधिकारको सूची अन्तर्गत नगर प्रहरी, नगर प्रहरी त स्थानीय तहको अधिकारको सूची भइहाल्यो होइन। नगर प्रहरी चाहिँ नेपालको संविधान अनुसार चाहिँ स्थानीय तहको अधिकारको सूची हो, एउटा कुरा यो बुझ्नु पर्यो होइन। अनि यसै गरेर चाहिँ अब यसमा अलिकति सुरक्षातर्फ भनेको विपद व्यवस्थापन, यो कुरा पनि अब स्थानीय तह अन्तर्गत नै समावेश गरेको छ है। अनि साथसाथै अब यसमा अर्को चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारका सूचीहरू जुन विभिन्न कुराहरू यसमा छन्, यो कुराहरू अब यसमा तपाईँहरूले हेर्नुहोला। र मुख्य अब तपाईँलाई सङ्घको अधिकारको सूचीभित्र चाहिँ कुन पर्दैन भनेर धेरै पटक इक्जाममा सोधेको छ। जस्तै रक्षा र सेना सम्बन्धी कुराहरू भनेको सङ्घको अधिकारको हो है। अनुसूची 5 मा जुन सङ्घको अधिकारको सूची गरेको छ, जुन चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित अधिकार चाहिँ कसलाई छ? सङ्घलाई छ। युद्ध र प्रतिरक्षा अथवा चाहिँ रक्षा र सेना सम्बन्धी कुरा भनेको चाहिँ सङ्घको अधिकारभित्र पर्छ। हात हतियार, खरखजना, कारखाना उत्पादनसँग सम्बन्धित व्यवस्था, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, यो सबै हैन, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान शान्ति सुरक्षा, यो अलिकति सुरक्षासँग सम्बन्धित कुरा भएको कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई अलिक बढी फोकस गर्नु होला है। रक्षा र सेनाका कुराहरू, राष्ट्रिय सुरक्षाका कुरा, युद्ध र प्रतिरक्षाका कुरा, हात हतियार खरखजना कारखाना र उत्पादनसँग सम्बन्धित चाहिँ कुरा, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर, अनुसन्धान शान्ति सुरक्षासँग सम्बन्धित कुरा, यो भनेको चाहिँ के अन्तर्गत पर्दो रहेछ त? सङ्घ अन्तर्गत पर्दो रहेछ, सुरक्षासँग सम्बन्धित। अनि यसै गरेर प्रदेश प्रहरी प्रशासनसँग सम्बन्धित, प्रदेश प्रहरी भन्ने बित्तिकै अब अभियसली पनि चाहिँ प्रदेशको प्रशासन सुशासनका कुरा गर्न बित्तिकै अब आफै बुझिहाल्नुहुन्छ, यो चाहिँ प्रदेशको अधिकारको सूची अन्तर्गत बुझ्ने। र यसै गरेर चाहिँ मैले यो भनेका कुराहरू चाहिँ ध्यान दिनु होला अलिकति बढी, किनकि यो अनुसूचीभित्र पनि तपाईँलाई चाहिँ कुन विषय पर्दैन त होइन, सङ्घको अधिकारभित्र सूचीभित्र होइन। अनि यसै गरेर चाहिँ सङ्घको अधिकार सूचीभित्र, अनि यसै गरेर चाहिँ प्रदेशको स्थानीय तहको यो विभिन्न कुराहरू छ, यो चाहिँ एक्चुअली सरसर्ती यी कुराहरू चाहिँ हेर्नु है त। ल अब यसै गरेर अगाडि बढौँ है। ल अब यसै गरेर चाहिँ भाग एक, अब हामी बल्ल भागमा प्रवेश गरौँ। नेपालको संविधानको पहिलो भाग, भाग एकमा चाहिँ प्रारम्भिक भन्ने कुरा गरेको छ साथीहरू है। के भनेको छ त? नेपालको संविधानको भाग एकमा प्रारम्भिक भनेको छ। र यसमा पनि अब भाग एक अन्तर्गतको धारा एकमा चाहिँ संविधान मूल कानुन भनेको छ। नेपालको संविधानको भाग एकको धारा एकबाट नै छलफल गरौँ। धारा एकमा संविधान मूल कानुन है। धारा एकमा नेपालको संविधानको पहिलो भागको पहिलो धारामा चाहिँ संविधान मूल कानुन भनेको रहेछ। अथवा संविधान मूल कानुन अन्तर्गत चाहिँ तपाईँहरूलाई यसमा एकदमै रिपिटेड भनेको चाहिँ संविधान मूल कानुन भनेको चाहिँ हेर्नुहोस् त, अब यो संविधान मूल कानुनमा तपाईँलाई एकदमै सोधिरहेको प्रश्न भनेको यो बुझाउने प्रयास गर्छु मैले। हेर्नुहोस् त, क्वेसनमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधान पालना गर्नुपर्ने है। धेरैजना साथीहरूले चाहिँ मिस्टेक्स पनि गर्नुहुन्छ। नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो है, प्रत्येक डडरको कर्तव्य हो। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो है। हेर्नुहोस्, देख्दाखेरि सजिलो मानिन्छ नि, नेपालको संविधान पालना गर्नु पर्यो, प्रत्येक डडरको कर्तव्य हो, केही पनि गाह्रो छ त छैन। अब यसका अप्सनहरू हेर्नुहोस्। अप्सन नम्बर एमा तपाईँलाई दिन्छ नागरिक, प्रत्येक नागरिकको कर्तव्य हो कि यो पहिलो धारामा नै उल्लेख गरेको छ है। अप्सन नम्बर बीमा दिन्छ तपाईँलाई जनता भन्छ है। अप्सन नम्बर सीमा तपाईँलाई नागरिक भन्छ, नागरिक भन्छ। अनि अप्सन नम्बर डीमा तपाईँलाई सर्वसाधारण भन्छ है त। हेर्नुहोस् त, सर्वसाधारण, सर्वसाधारण, अनि यसै गरेर चाहिँ नागरिक, अनि यसै गरेर जनता, व्यक्ति, एउटा व्यक्ति छुटेछ ल, सरी, यहाँ अब नागरिक दुईचोटि आयो, पहिलो व्यक्ति भनेर लेख्दा हुन्छ ल, व्यक्ति, व्यक्ति, जनता, नागरिक र सर्वसाधारण। यो नेपालको संविधानको चाहिँ पहिलो चाहिँ भाग अन्तर्गतकै धारामा चाहिँ उल्लेख गरेको कुरा हो यो चाहिँ है। ल हेर्नुहोस्, अब नेपालको संविधान चाहिँ पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य सुन्दाखेरि व्यक्तिको हो कि जनताको हो कि नागरिकको हो कि सर्वसाधारण हो, फेरि एकदमै महत्त्वपूर्ण रिपिटेड हो। तपाईँहरूलाई चाहिँ यो विशेष गरेर चाहिँ आयोगले दुई तीनचोटि नै सोधिसकेको छ यो होइन, एकदमै महत्त्वपूर्ण हो। ल भन्नुहोस् के लाग्छ तपाईँहरूलाई, सबैले कमेन्ट गरौँ है, अल्छी नबनाउँ साथीहरू, अल्छी चाहिँ नगरौँ। ल हेर्नुहोस्, नेपालको संविधान पालना गर्नुपर्ने चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। अब नागरिक चाहिँ धेरैले नागरिक भन्नुभएको छ, अब साथीलाई लाग्ला सर नागरिक नभएर किन चाहिँ व्यक्ति भयो त भन्ने कुरा तपाईँलाई लाग्ला। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधान चाहिँ पालना गर्नुपर्ने प्रत्येक नागरिक नभएर है, नागरिक नभएर यसको ठाउँमा व्यक्ति चाहिँ किन भयो त भन्ने कुरा म तपाईँलाई बुझाउने प्रयास गर्छु। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ कन्फ्युज लागेको कुरा सोध्नु होला। हेर्नुहोस् है त, जस्तै तपाईँले कतै न्युजतिर, कतै चाहिँ सोसियल मिडियातिर न्युजहरू सुन्नु भएको छ होला, जस्तै मलेसियामा, साउदीमा, कतारमा चाहिँ नेपालीलाई मृत्युदण्डको सजाय सुनाइयो भन्ने सुन्नु भएको छ कहिल्यै? तर नेपालको संविधानले के कल्पना गरेको छ त साथीहरू, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने कुरा त सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 त तपाईँलाई थाहा छ हो। नेपालको संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हकले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्छ। तर त्यो नेपाली नागरिकले कतारमा, साउदीमा, मलेसियामा अथवा मृत्युदण्ड चाहिँ कानुन भएका देशहरूमा चाहिँ उसलाई मृत्युदण्ड किन सुनाइन्छ भने उसले त्यो देशको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि उसलाई त्यो देशको कानुन लाग्छ। उसले केही आपराधिक क्रियाकलाप गर्यो भने हैन, जस्तै मानौँ मलेसियामा गएर उसले चाहिँ मृत्युदण्डको सजाय पाउने गरी आपराधिक क्रियाकलाप गर्यो भने मेरो देशमा मृत्युदण्डको सजाय छैन, मलाई मृत्युदण्ड नदेऊ भन्न पाइँदैन। त्यो मुलुकभित्र प्रवेश गरिसकेपछि त्यो मुलुकको चाहिँ कानुन मान्नुपर्छ। हो, त्यस्तै गरेर साथीहरू, त्यस्तै गरेर चाहिँ नेपालको सन्दर्भमा पनि चाहे त्यो नेपाली नागरिक होस्, चाहे त्यो गैर नेपाली नागरिक होस्, अथवा नेपाली नागरिक अथवा गैर नागरिक भनेको चाहिँ अथवा अन्य विदेशको नागरिक होस्, त्यति बेला उसले नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि चाहे त्यो भारतीय होस्, चाहे अस्ट्रेलियन होस्, चाहे अमेरिकन होस्, चाहे बेलायत होस्, जुनसुकै देशको भए पनि नेपालको कानुन मान्नुपर्छ। हो, कारण चाहिँ यही भने हो, बुझ्नुभयो नि? किन चाहिँ नागरिक नभएर व्यक्ति भयो भने चाहे त्यो नागरिक होस् चाहे त्यो गैर नागरिक होस्, त्यसले चाहिँ नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि नेपालको संविधान पालना गर्नुपर्छ। उसो भए त एउटा भारतीय आउला अथवा चाहिँ एउटा चाहिँ अमेरिकन आउला अथवा अर्को विदेशी आउला, होइन, बेलायती आउला, नेपालमा त जे गरे पनि भइहाल्यो त, उसो भए उसलाई कानुन लाग्दैन, केही छैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ चाहे त्यो नागरिक होस् चाहे त्यो गैर नागरिक होस्, नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि नेपालको कानुन मान्नुपर्छ। हो, त्यो कारणले गर्दा नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक चाहिँ व्यक्तिको कर्तव्य हुन्छ। यो भनेको नेपालको संविधानको धारा 1 संविधान मूल कानुन अन्तर्गत नै भनेको विषय हो। के भनेको छ भने नेपालको संविधान चाहिँ मूल कानुन हुनेछ अथवा नेपालको चाहिँ संविधान भनेको मूल कानुन हो, पहिलो नै धारामा भनेको छ है। हेर्नुहोस् त, पहिलो धारामा नै के भनेको छ, उपधारा 1 अन्तर्गत चाहिँ नेपालको संविधान मूल कानुन हुनेछ, नेपालको संविधान मूल कानुन हुनेछ, नेपालको संविधान मूल कानुन हुनेछ, मूल कानुन हुनेछ, नेपालको संविधान मूल कानुन हुनेछ। संविधानमा बाँधिएका कानुनहरू बाँझिएको हदसम्म चाहिँ अमान्य हुनेछन् भनेको संविधानमा यदि अरू कुनै कानुन बाँझियो भने के हुन्छ, बाँझिएको हदसम्म चाहिँ अमान्य हुन्छ भनेर भने हो है। योसँग बाँझिने कानुन, योसँग बाँझिने कानुन बाँझिएको हदसम्म बाँझिने कानुन, योसँग बाँझिने कानुन बाँझिएको हदसम्म, बाँझिएको हदसम्म, बाँझिएको हदसम्म, हदसम्म बाँझिएको हदसम्म अमान्य हुनेछ है, अमान्य हुनेछ भनेर चाहिँ, अमान्य हुनेछ भनेर चाहिँ नेपालको संविधानको पहिलो चाहिँ धारामा नै यो कुरा उल्लेख गरेको छ। नेपालको संविधान भनेको चाहिँ मूल कानुन हो र यो कानुनमा यदि अरू कुनै कानुनहरू बाँझियो भने चाहिँ बाँझिएको हदसम्म अन्य कानुनहरू मान्य हुँदैनन्, यही कानुन चाहिँ मान्य हुन्छ भनेको छ। र यसै गरी अर्को उपधारामा चाहिँ पहिलो चाहिँ धारा अन्तर्गतकै नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर चाहिँ भनेको छ। त्यो कारणले गर्दा यसको एन्सर व्यक्ति हुन्छ। यो चाहिँ केमा भनेको रहेछ त, यो चाहिँ धारा 1 मा नै उल्लेख भएको छ है, नेपालको संविधानको पहिलो धारामा नै उल्लेख गरेको छ। अब यही क्वेसनलाई मैले मोडिफाई गरेँ है, यही क्वेसनलाई मैले मोडिफाई गरेर साथीहरू नेपालको संविधान हेर्नुहोस् है, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार हेर्नुहोस् है, तपाईँलाई के भन्यो भने नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता र राजकीय सत्ता, राजकीय सत्ता सत्ता केमा निहित छ भन्छ। ल अब यही क्वेसन अप्सन यही है, निहित छ नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता व्यक्तिमा, जनतामा, नागरिक र सर्वसाधारण। ल चारवटा विकल्प दियो, प्रश्न चाहिँ मैले चेन्ज गरेँ र यसै गरेर चाहिँ अप्सन चाहिँ त्यही। ल भन्नुहोस्, नेपालको संविधान अनुसार सार्वभौम सत्ता र राजकीय सत्ता, यो चाहिँ नेपालको संविधानको धारा 2 मा उल्लेख गरेको छ है। धारा 2 मा चाहिँ के भनेको छ त, सार्वभौम सत्ता र राजकीय सत्ता भनेको छ। हेर्नुहोस् त, यो चाहिँ यो कुरा चाहिँ नेपालको संविधानको धारा 2 मा है, धारा 2 मा के भनेको छ त, सार्वभौम सत्ता हैन, सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था, राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको चाहिँ धारा 2 मा उल्लेख गरेको रहेछ। र के भनेको छ त नेपालको संविधानको धारा 2 ले नेपालको चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता भनेको चाहिँ नेपाली जनतामा निहित हुनेछ भनेर चाहिँ भनेको छ। त्यो कारणले गर्दा यो चाहिँ राजकीय सत्ता र चाहिँ सार्वभौम सत्ता केमा निहित छ त, नेपाली जनतामा निहित छ है, नेपाली जनतामा निहित छ। त्यो कारणले गर्दा यसको एन्सर अब जनता भनेको कारणले गर्दा अप्सन नम्बर बी, अझ त्यही माथि पनि नेपाली जनता है, नेपाली जनता भन्ने बित्तिकै नेपाली जनतामा चाहिँ निहित छ सार्वभौम सत्ता र राजकीय सत्ता। यो चाहिँ नेपालको संविधानको धारा 2 मा उल्लेख छ है त, ठिक छ। ल अब अर्को क्वेसन हेरौँ। ल नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? नेपालको संविधान अनुसार नेपालको संविधान अनुसार अफिसियल ल्याङ्ग्वेज भन्छ। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा, सरकारी, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो त है? नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? एम नेपाली भाषा, नेपाली भाषा, बीमा नेवारी भाषा है, नेवारी भाषा, अनि यसै गरेर सीमा सबै मातृभाषा है, सबै मातृभाषा, अनि यसै गरेर चाहिँ डीमा देवनागरी। ल हेर्नुहोस् त, प्रश्नले के भन्यो? नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो भनेको छ। चाहिँ धारा 6 ल्याङ्ग्वेज अफ नेसन र धारा 7 सरकारी कामकाजको भाषा अफिसियल ल्याङ्ग्वेज अन्तर्गतको कुरा बुझ्नु पर्यो। ल भन्नुहोस्, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? कमेन्ट गरौँ है, कमेन्ट गरौँ। ए नेपाली भाषा, बी नेवारी भाषा, सी सबै मातृभाषा र डी देवनागरिक भाषा भन्यो। अब हेर्नुहोस्, यसमा चाहिँ दुईटा धारा, एउटा भनेको धारा 6 र धारा 7 तपाईँले बुझ्नै पर्यो यसमा है। धारा 6 र धारा 7 मा के भनेको छ त? एकचोटि यो हेरौँ है। धारा 6 मा चाहिँ ल्याङ्ग्वेज अफ नेसन अथवा चाहिँ के हो त? राष्ट्रभाषा भन्छ है। Language of nation, language of nations है, नेसन्स अथवा चाहिँ यसलाई नेपालीमा राष्ट्रभाषा भन्छ, राष्ट्रभाषा भन्छ है। धारा 6 मा चाहिँ नेपालको संविधानको धारा 6 मा राष्ट्रभाषा अथवा चाहिँ ल्याङ्ग्वेज अफ नेसनसँग सम्बन्धित व्यवस्था गरेको छ। र धारा 7 मा चाहिँ अफिसियल ल्याङ्ग्वेज भनेको छ है, official language, official language, official language भनेको छ अथवा यसलाई चाहिँ सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भन्छ है, सरकारी कामकाजको भाषा है, सरकारी कामकाजको भाषा। के बुझ्नु पर्यो भने राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषा भनेको राष्ट्रभाषा हुन् है। धारा 6 अन्तर्गत नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा भनेको नेपालमा बोलिने सबै मातृभाषा है। नेपालको संविधान अनुसार चाहिँ राष्ट्रभाषा भनेको नेपालमा जति पनि चाहिँ बोलिने मातृभाषाहरू छन् त्यसलाई हामी राष्ट्रभाषा भन्छौँ। मातृभाषा भनेको मदर टङ ल्याङ्ग्वेज। तपाईँहरूले यदि सबैभन्दा सुरुमा जन्मिसकेपछि सबैभन्दा सुरुमा जुन भाषा सिक्नुभयो नि त्यसलाई चाहिँ मदर टङ ल्याङ्ग्वेज अथवा मातृभाषा भन्छ। जस्तै मानव इक्जाम्पलको लागि म चाहिँ नेवारी समुदायबाट रिप्रेजेन्ट छु, मैले नेपाली भाषाभन्दा पहिला नेवारी भाषा सिकेँ भने त्यो मेरो मातृभाषा हो। म मधेस प्रदेशबाट रिप्रेजेन्ट छु, मधेस प्रदेशमा पहिला नेपाली भाषाभन्दा पहिला भोजपुरी, मैथिली लगायतका भाषाहरू अधिकांशको चाहिँ मातृभाषा हुन्छ। मैले सबैभन्दा सुरुमा चाहिँ यदि भोजपुरी भाषा सिकेँ भने त्यो मेरो मदर टङ ल्याङ्ग्वेज हो। म पश्चिमबाट रिप्रेजेन्ट छु, मैले बैतडीली, डोटेली, सुदूरपश्चिमका भाषाहरू जुन चाहिँ डडेलधुरेली भाषाहरू छन् त्यो भाषा मैले सिकेँ भने त्यो पहिलो भाषा मेरो चाहिँ मातृभाषा हो। जति पनि नेपालमा बोलिने 124 भाषाहरू छन् होइन, त्यो सबै चाहिँ भाषाहरू, सबै मातृभाषाहरू मदर टङ ल्याङ्ग्वेज भनेको चाहिँ राष्ट्रभाषा हुन्। अथवा नेपालको संविधान अनुसार तपाईँहरूलाई यो चाहिँ नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो नभनेर राष्ट्रभाषा कुन हो भनेर सोध्थ्यो भने यसको एन्सर चाहिँ सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा हुन्थ्यो। तर तपाईँलाई सरकारी कामकाजको भाषा भन्यो, धारा 7 अन्तर्गत जुन सरकारी कामकाजको भाषा अफिसियल ल्याङ्ग्वेजमा चाहिँ के भनेको छ भने देवनागरिक लिपिमा आधारित है, देवनागरिक भाषा होइन, देवनागरिक लिपि हो, देवनागरिक लिपिमा आधारित नेपाली भाषा है, देवनागरिक लिपिमा लेखिएको है, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा है, लेखिएको नेपाली भाषा भनेको चाहिँ सरकारी कामकाजको भाषा हो है त। नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारी कामकाजको भाषा कुन हो भनेर सोधेको कारण नेपाली भाषा। तर नेपालको संविधानको धारा 7 को उपधारा 2 ले चाहिँ एउटा प्रदेशलाई के अधिकार दिएको छ भने तिम्रो प्रदेशमा यदि बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी कुनै भाषा छ भने त्यो भाषालाई नेपाली भाषाका अतिरिक्त तिमीहरूले राष्ट्रभाषा बनाउन सक्छौ है भनेर प्रदेशलाई अधिकार दिएको छ। तपाईँलाई अलिकति समसामयिकमा पनि सोध्न सक्ने है, धारा 7 मा के भनेको रहेछ, प्रदेशलाई एउटा अधिकार दिएको छ। यदि प्रदेशमा जस्तै मानौ मधेस प्रदेशमा मैथिली, भोजपुरी होइन, बन्जिका लगायतका विभिन्न भाषाहरू बहुसंख्यक जनसङ्ख्याले बोल्छन्, त्यो भाषालाई चाहिँ मधेस प्रदेशले चाहिँ के बनाउन पाउँछ, सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा त छँदैछ, नेपाली भाषाका अतिरिक्त सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेर चाहिँ नेपालको संविधानको धारा 7 ले प्रदेशलाई त्यो अधिकार दिएको छ। र त्यो चाहिँ प्रयोग गरेको चाहिँ पहिलो प्रदेश कुन हो भनेर सोध्न सक्छ तपाईहरुलाई। नेपालको संविधानको धारा 7 प्रदेशलाई दिएको विशेष अधिकार प्रयोग गर्ने पहिलो प्रदेश कुन होला ल भन्नुहोस् त। धारा 7 चाहिँ मैले यहाँ अब यति भने अब आफै बुझ्नु होला, प्रयोग गर्ने पहिलो प्रदेश है, प्रयोग गर्ने पहिलो प्रदेश, प्रयोग गर्ने पहिलो प्रदेश भनेको चाहिँ कुन होला त भनेर तपाईलाई सोध्यो भने चाहिँ बागमती प्रदेश भन्नु होला है। यो चाहिँ बागमती प्रदेशले चाहिँ पहिलो पटक नेपाली भाषाको अतिरिक्त चाहिँ नेपाल भाषा र तामाङ भाषालाई पनि समावेश गरेको छ, किनकि बागमती प्रदेशमा तामाङहरू नेवारहरू चाहिँ धेरै छन्, त्यो कारणले गर्दा तामाङ भाषा र नेपाल भाषा रञ्जना लिपिमा आधारित चाहिँ नेपाल भाषा र तमुहिक लिपिमा आधारित तामाङ भाषा 2081 वैशाख 24 गतेदेखि लागू भएको, 2081 वैशाख 24बाट 2081 वैशाख 24बाट चाहिँ लागू भएको थियो है, लागू। अब नेपाली भाषा त छँदैछ, तर बागमती प्रदेशले चाहिँ सरकारी कामकाजको भाषामा चाहिँ नेपाल भाषा र तामाङ भाषा दुईवटा भाषा चाहिँ एड गरेको छ है। हेर्नुहोस् त, यो चाहिँ अधिकार दिएको हो प्रदेशलाई, नेपाल भाषा र तामाङ भाषा। ल यसरी चाहिँ बुझ्नु पर्यो है त। यो किन, यो मैले के लेखाएँ त बुझ्नु पर्यो नि, प्रदेशलाई चाहिँ बहुसंख्यक जनसङ्ख्याले बोल्ने यदि कुनै भाषा छ भने एक वा एकभन्दा बढी भाषालाई तिमीहरूले चाहिँ सरकारी कामकाजको भाषा बनाउन सक्नेछौ है भनेर चाहिँ अधिकार दिएको, त्यो अधिकार चाहिँ प्रयोग गर्ने विशेष अधिकार जुन प्रदेशलाई दिएको अधिकार छ त्यो अधिकार प्रयोग गर्ने प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कहिलेदेखि लागू भएको रहेछ त? 81 वैशाख 24 गतेदेखि लागू भएको, यो समसामयिकमा पनि सोध्न सक्छ है। ल अब तपाईहरुको चाहिँ यो चाहिँ भाग 1 को कुरा भयो। अब जुन असैको तयारी गरिरहनुभएका साथीहरूका लागि साथीहरू सरस्वती मैले भने, अब यो चाहिँ नेक्स्ट क्लासमा तपाईहरुलाई चाहिँ मैले कन्टिन्यू गर्छु। भाग 2 मा चाहिँ नागरिकता भनेको छ है, भाग 2 मा चाहिँ नागरिकता भनेको छ, योसँग सम्बन्धित व्यवस्था नेक्स्ट क्लासमा हामी पढ्छौँ। यसै गरेर अब भाग 3 मा चाहिँ के भनेको छ त? मौलिक हकका कुरा गरेको छ है, मौलिक हक र नागरिकका कर्तव्य, मौलिक हक र नागरिकका कर्तव्य भनेको चाहिँ भाग 3 नागरिकका कर्तव्य, एउटा कुरा यो पढ्नु पर्यो है, नागरिकका कर्तव्य। अनि यसै गरेर चाहिँ भाग 4 मा चाहिँ के भनेको छ त? राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त नीति, निर्देशक सिद्धान्त नीति दायित्व भनेको छ, निर्देशक सिद्धान्त हैन, पोलिसी नीति, अनि यसै गरेर दायित्वको कुरा गरेको छ, यो चाहिँ भाग 4 मा। अनि यसै गरेर भाग 5 मा के भनेको छ त? भाग 5 मा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र राज्य शक्तिको बाँडफाँड भनेको छ, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ, यो चाहिँ बाँडफाँड है। यो भनेको चाहिँ केमा त? भाग 5 मा भनेको छ। यो तपाईहरुले चाहिँ पढ्नु पर्यो। एकमा चाहिँ प्रारम्भिक भनेको रहेछ, यो कुरा ध्यान दिने, अनुसूची मैले 9वटा भनिसकेँ र यो अब असैका साथीहरूले यो कुराहरू यो टपिक पढ्ने, इन्सपेक्टरको साथीहरूलाई त पुरा हामी छँदैछ र त्यही हो। र साथीहरू तपाईहरु पनि यदि असै र इन्सपेक्टरको तयारी गर्न चाहनुहुन्छ है, एउटा चाहिँ विश्वसनीय र भरपर्दो संस्था खोजिरहनु भएको छ भने चाणक्य एकेडेमी र पढाइ सेवाको सहकार्यमा तपाईहरुको चाहिँ भौतिक र अनलाइन दुवै माध्यमबाट कक्षा सञ्चालन भइरहेको छ। चाणक्य एकेडेमी अथवा चाहिँ पढाइ सेवामा तपाईहरुले चाहिँ सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। पेजमा म्यासेज गर्नुहोला, चाणक्य एकेडेमीलाई म्यासेज गर्दा पनि हुन्छ, पढाइ सेवालाई म्यासेज गर्दा पनि हुन्छ र तपाईहरु चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्ने है। ल अब भाग 2 चाहिँ मैले भोलिको सेसनबाट कन्टिन्यू गर्छु है त। ल this much today साथीहरू है, के छ बुझिन्छ? ल अब फिडब्याक दिनुहोस्, के छ बुझिन्छ नि? अब नजिकका साथीहरू हुनुहुन्छ भने पनि एडमिसन गरिसकेका साथीहरू सबैले चाणक्य एकेडेमीमा चाहिँ पढाइ सेवाको सहकार्यमा एकदमै एक्सपर्ट सरहरूबाट, विषयविज्ञ सरहरूबाट चाहिँ कक्षा भइरहेछ भन्ने कुरा साथीहरूलाई पनि जानकारी दिने है। ल कक्षा चाहिँ अगाडि बढिसक्यो है।